लिलामणि पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
आत्मालोचना गर्ने भन्ने कुरामा कम्युनिस्टहरू बडो अनुदार हुने है।
यो तपाईँले पहिलो प्रश्न नै यसबाट किन ल्याउनुभयो भन्ने छ क्या। किनभने यति बेला माओवादी जसरी माओवादीका विरुद्ध प्रतिक्रियावादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू यसलाई कसरी कमजोर पार्ने भनेर लागेका छन्, त्यो बेलामा तपाईँहरू जस्ता सञ्चार माध्यमले यसलाई सहज ढङ्गले अगाडि बढाउने कुरामा पो ल्याउनु पर्ने हुन्छ। यस्तै कुराहरू न्यु खोज्ने कुराहरू ल्याउनु उपयुक्त हुन्न भन्ने लाग्दछ। मेरो पहिलो टिप्पणी त्यो है। त्यस कारणले माओवादी के अरे आत्मालोचना त कम्युनिस्टहरूले सबभन्दा बढ्ता गर्छन्, अरूहरूले आत्मालोचनाको कुरा गर्दैनन्। अरू संसदवादी पार्टीहरूका त्यहाँ आलोचना आत्मालोचनाको कुरा हुँदैन। है, माओवादीभित्र सङ्गठनात्मक व्यवस्थापनको सन्दर्भमा भए गरेका कामहरूको बारेमा समीक्षा हुँदाखेरि कमी कमजोरी कोबाट भयो, कति भयो भन्ने कुराहरूको आलोचना आत्मालोचना, अझ पहिले पहिले त आलोचना आत्मालोचनाको विधिबाट बैठकको सुरुवात हुन्थ्यो। अब अहिले त्यो के हो त भन्दाखेरि बुर्जुवा दलहरूसँगको सामिप्यताले र सङ्गठनहरू अलि भद्दा हुन थालेका कारणले गर्दाखेरि त्यो विधि अलि टुटेको छ। त्यसैले टुटेको विधिलाई हामी पुनः चाहिँ सञ्चालन गर्न चाहन्छौँ। त्यो दिशामा कमी कमजोरीहरूको बारेमा आलोचना आत्मालोचना हुन थालेको छ।
तर आज हिजो नेकपा जसरी फुट्यो तत्पश्चात यहाँहरूले अहिले पनि अडान लिएको विषय के हो भने केपी ओलीले आत्मालोचना नगरेका कारणले गर्दाखेरि फेरि कम्युनिस्ट एकता सबै पार्टी मिल्न सक्दैनन् भन्ने भनेको एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई आत्मालोचनाको विषय एकीकृत समाजवादीमा त्यही छ, सबै पार्टीमा त्यो भएको हुनाले अहिले अलिक तात्तातो माओवादी भयो, त्यही भएर मात्रै यो विषय उठाउनु भयो।
अब माओवादीमा जे आन्तरिक कुरो छ त्योभन्दा बढ्ता प्रचार गरिएको छ, यथार्थमा बढी प्रचार भएको छ। त्यसमा प्रचार किन भएको छ भन्ने कुरा नै हामीलाई थाहा छ। किनभने माओवादी पार्टीले सरकारमा रहँदाखेरि गरेका सकारात्मक काम, सरकार बाहिरिँदाखेरि पनि कुनै पनि पश्चाताप, कुनै पनि दुख मनाउ नगरिकन बरु गर्वका साथ सरकारबाट बाहिर आएर राष्ट्र र जनताको पक्षमा आवाज उठाइरहेको र त्यो स्वाभिमान साथ अगाडि बढिरहेको कारणले अनि माओवादीलाई कसरी कमजोर गर्न सकिन्छ भन्ने कुरा चारैतिरबाट हमला भएको छ। र अहिले जसले जे उद्देश्यका साथ सरकार निर्माण गर्नका निम्ति गठबन्धन गरेका थिए उनीहरू जनताको बिचमा उनीहरूका सबै कुराहरू ढोङ थिए भन्ने कुराहरू साबित हुँदै गएको, सुशासन, स्थायित्व, संविधान संशोधन जस्ता कुराहरू गरेर हिजो सरकार बनाउन थाल्दाखेरि आज उनीहरूका सबै कुराहरू नाङ्गिँदै गएको अवस्थामा अब के गर्ने हो त यसको भन्दाखेरि अब माओवादीलाई कहाँ कहाँबाट कमजोर पार्न सकिन्छ त्यो कुराहरू गर्नका निम्ति विभिन्न खालका प्रचारहरू गरिरहेका छन्।
हो।
त्यसलाई सानो छ भने त्यसलाई अतिरञ्जना गर्ने, कुनै सानो कुरो छ भने अतिरञ्जित गराएर लैजाने यो अभियान चाहिँ नि देखा परेको छ। त्यसैको परिणाम माओवादीमा आन्तरिक रूपमा जे छ त्योभन्दा बढ्ता त्यसको चाहिँ नि प्रचार गरिएको।
त्यो चिर्नका लागि र त्यसो होइन माओवादी एकताबद्ध छ भनेर भन्नका लागि त्यो अघि यहाँले भन्नुभयो नि, त्यो भ्रम चिर्नका लागि स्थायी कमिटीले के गर्यो?
अहिले त हामी पार्टीलाई एकताबद्ध गर्नका निम्ति केही विधिहरू सुनिश्चित गरेका छौँ। त्यो विधिहरू के हो त भने पार्टीको काम कारवाही, पार्टीको नीति र पार्टीको नेतृत्वलाई सार्वजनिक रूपमा कसैले पनि त्यस्तो आलोचना गर्नु उपयुक्त हुँदैन। त्यो चाहिँ नि जसले पार्टीलाई नोक्सान पुग्छ, नेतृत्वको आलोचना गर्नु हुँदैन भन्ने होइन। पार्टी कमिटीभित्र, पार्टीका सम्बन्धित संरचनाभित्र है ती आलोचना आत्मालोचनाहरू हुने गर्दछन्, राम्रैसँग हुने गर्दछन्। त्यसमा पनि के हो त भने असहिष्णु हुँदैन। ती असहिष्णु चाहिँ नि आलोचना गर्यो त्यस कारणले त्यसलाई चाहिँ नि कारवाही गर्नुपर्छ, आलोचना गर्ने बित्तिकै कारवाही गर्नुपर्छ भन्ने हामीसँग हुँदैन।
ए।
जस्तो अरूमा देखा परेको छ नि, अलिकति आलोचना गर्ने बित्तिकै पार्टीबाट निलम्बन गर्ने, निष्कासन गर्ने, नभनेर धम्क्याउने। हामीले त सार्वजनिक रूपमा त्यसरी अहिले गर्दा माओवादीमाथि हमला भइरहेको बेलामा आन्तरिक रूपमा पनि एउटा पार्टीभित्र, जीवित पार्टीभित्र त अन्तर्विरोध त भइहाल्छन्, कुनै न कुनै किसिमका अन्तर्विरोध हुन्छन्। ती अन्तर्विरोधहरूलाई आन्तरिक रूपमा नै त्यसको व्यवस्थापन गर्नुपर्छ भन्नेमा लाग्यो।
तर त्यो चाहिँ जो नेतृत्वका विरुद्धमा बोल्न नपाउने भन्नुभयो नि, त्यो अवस्था एमाले जस्तो अवस्थामा चाहिँ माओवादीको पुग्दैन।
त्यो त पुग्दै पुग्दैन नि, किनभने त
नेतृत्वका विरुद्धमा बोल्न रोक लगाउने भनेको हो उपमहासचिव जनार्दन शर्मा वा नेतृत्व विरुद्ध यसरी सार्वजनिक प्रश्न उठाउनेहरूलाई लक्षित गरेर चाहिँ होइन।
अब त्यहाँ उपमहासचिव जनार्दन शर्माजीले केही सार्वजनिक रूपमा नै
हो।
बोलेको कारण जस्ता केही कुराहरूले त्यो फेरि यथार्थता पनि होइन, सत्यता पनि नभएको कारणले पार्टीभित्र त्यसलाई त्यस्तो गर्नु हुँदैन भनेर भनिएको।
उहाँले सार्वजनिक रूपमा भन्नुभयो जस्तो सबै प्रधानमन्त्रीहरू बिचौलियाका चाहिँ अंशियार जस्ता भए भनेर भन्नुभयो नि, त्यो प्रचण्ड हुन् कि होइनन् अर्को समीक्षाको पाटो होला। तर आज यहाँले भन्नुभयो नि पार्टी बलियो बनाउनका लागि र त्यो नेतृत्व बलियो बनाउनका लागि आज माओवादी अध्यक्षले सार्वजनिक मञ्चमा हिँड्दै गर्दा हामी 2064 सालको अवस्थामा पुग्छौँ भन्दै गर्दा स्थायी कमिटी बैठकमा 31 लाख मत कसले घटायो, त्यसको कारण समीक्षा गर्ने कि नगर्ने, हाम्रो धरातल के हो र हामी कसरी 64 सालको अवस्थामा पुग्छौँ भनिराखेका छौँ भन्ने प्रश्नमा समीक्षा हुनुपर्थ्यो कि पर्दैन थियो?
यो होइन, भनिहाल्यो नि, यो त समग्र समीक्षा हो। पार्टीले थुप्रै पटक यसबारेमा पार्टीका कहाँ कहाँ कमजोरी भएका थिए, पार्टीका जिम्मेवार कमजोरीमा को को हुन्, त्यो अभियानका दौरानमा त्यो प्रश्नमा त लामो समयसम्म त्यो जिम्मेवारीमा त उहाँ पनि रहनु भएको थियो, हाम्रा पार्टीका नेताहरू पनि रहेका थिए, होइन है, अरूहरू पनि थिए नि, समग्र थियो पार्टी, समग्र जिम्मेवार।
हो हो।
त्यस कारणले यो प्रश्नले आफैलाई पनि चाहिँ नि प्रश्न गरेका ठहर्छ नि त। त्यस कारणले यो अब यो यसो गरौँ न, उहाँले के भन्नु, उहाँकै सेरोफेरोमा यो छलफललाई नलैजाउँ कि जनार्दनजीले के भन्नुभयो, अध्यक्षले के भन्नुभयो, सुन्नु न, गम्भीर विषय छैन।
उहाँले के भन्नु भने मेरो भाग जति हो त्यति म लिन्छु। मैले उहाँलाई लगिनँ, विषय त यो एउटा गम्भीर विषय हो नि त माओवादीका लागि।
पार्टीले यसमा समाधान गरिसक्यो, हल गरिसक्यो, पार्टीले एकताबद्ध गर्ने निष्कर्ष निकालिसक्यो। अब समग्रमा पार्टीले पार्टीका आन्तरिक प्रश्नहरू, पार्टीको सङ्गठन सम्बन्धी प्रश्नहरू, पार्टीका चाहिँ नि मतभेदहरूलाई सार्वजनिक रूपमा नगर्ने र पार्टीको आन्तरिक जीवनमा नै त्यसलाई हल गर्ने भनेर टुङ्गो लगाइसकेपछि अब त्यसैमा कोट्याएर जानुपर्ने आवश्यकता छैन।
त्यो के कारणले चाहिँ घटेको रहेछ त्यो जनमत र अहिले नउठ्न सक्ने अवस्थामा कसरी पुगिराखेको?
अब त्यो बारेमा त हामी रिसर्च गर्छौँ, सबै कुराहरूको तथ्य तथ्याङ्क हामीले पहिले पनि आत्मालोचना गरेको छौँ। हामी पार्टी जनताबाट अलग भयो, पार्टी र नेता कार्यकर्ता जनताको बिचमा, नेता र जनताको बिचमा सम्बन्ध टुट्यो, धेरै पटक हामीले सार्वजनिक रूपमा गरिसकेका छौँ, भन्दै हिँडेका छौँ।
यसपटक माओवादीले
अभियानकै दौरानमा पनि हामीले भनिसकेका छौँ।
हो
त्यस कारणले अहिलेको एजेन्डा त्यो प्रमुख एजेन्डा होइन। किन होइन भन्दाखेरि यसभन्दा पहिले नै पार्टीले यस विषयमा आफ्नो दस्तावेजमा सार्वजनिक रूपमा बोल्ने दौरानमा हाम्रा कमी कमजोरीको बारेमा जनतासँग माफी माग्दै हिँडेको यी सबै कुराहरू भइसके पछाडि अब त्यो कुरा उजागर गर्नु जरुरी छैन।
छैन, तर 84मा चुनावमा जाँदै गर्दाखेरि यी कुराहरू मैले किनभने यहाँहरूले चाहिँ जसरी अभियानका क्रममा मधेसमा अभियान चलाउनु भयो,
हो, त्यो कुराहरू त्यो 84मा जाने, 84मा चुनाव
मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउनु भयो, त्यहाँ यहाँहरूले जनतासँग यसरी भिजेर चाहिँ यहाँहरू जानुभयो कि साँच्चै अब माओवादी चाहिँ साँच्ची जनताहरूको पार्टी रहेछ है, फेरि जनतामा फर्कियो है भन्ने आशा दिलाएको थियो। तर काठमाडौँ पुगेपछि तपाईँहरूका गतिविधि फेरि उस्तै रहने, गाउँ जाँदा सुध्रिने, फेरि काठमाडौँ आएपछि बिग्रिए जस्तो देखिने अवस्था त देखियो नि त यसपटक पनि।
त्यस्तो होइन। यो अभियान हामीले चलाएका छौँ, अब पनि हामी फेरि बाँकी स्थानको चलाउँदैछौँ। हामी पूर्व मेचीदेखि महाकालीसम्मको यो हुलाकी राजमार्ग अभियान चलाउँदाखेरि हामीले जनताका बिचमा हाम्रा आफ्ना पार्टी 64देखि सार्वजनिक रूपमा आइसके पछाडिको स्थितिमा अहिलेसम्म हामीले के उपलब्धि गर्यौँ, के कमजोरी गर्यौँ भन्ने कुरा पनि जनताका बिचमा सार्वजनिक गरेका छौँ। त्यस्तै गरिकन मध्य पहाडी लोकमार्गलाई आधारित गरेर हामीले त्यो अभियान फेरि चलायौँ। मौसमको कारण, देशको राजनीतिक परिस्थितिमा देखा परेका गडबडीका कारणले हामीलाई केही विश्राम गर्दै, केही चलाउँदै, विश्राम गर्दै चलाउँदै गर्नुपर्ने स्थिति आयो। अब पनि हामीले फेरि बाँकी हामीले पोखरासम्म आएर यो अभियान स्थगित गरेका थियौँ। अब यो अभियानलाई फेरि सुरुवात गर्ने हामीले निष्कर्ष निकालेका छौँ। केही यो बर्सातको चाहिँ कमी भइसके पछाडि यसलाई अभियान फेरि सुरु गरिन्छ र जनताका बिचमा जाने अभियान, जनताको घर दैलोमा युद्ध र आन्दोलनमा चाहिँ उ गरेका, शहादत प्राप्त गरेका, बलिदान गरेका, मेहनत गरेका जनतासँगको चाहिँ उनीहरूको जीवनसँग एकाकार हुने लगायतका कुराहरू भइरहेका छन्। अहिले त्योभन्दा अतिरिक्त काठमा आएर फेरि पार्टी बिग्रन थाल्यो भनेको होइन,
तर यहाँहरूले मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान चलाइसके पश्चात जसरी प्रतिनिधि सभामा यहाँहरूले जुन विषय उठाइरहनु भएको थियो र त्यसमा यहाँहरूको जसरी you turn हुनुभयो नि, त्यसले गर्दाखेरि पार्टीको साख त गुमाएको हो नि त्यो बेला।
त्यो होइन। त्यो बारेमा पनि त्यो होइन, साखै गिर्यो त्यो त होइन। त्यो बारेमा एउटा कुरा हामीले महसुस गरिसकेका हौँ। हामीले पोइन्ट अफ नो रिटर्न हुने गरिकन गृहमन्त्रीको राजीनामा नै हाम्रो बटम लाइन हो भन्ने जुन ढङ्गको हामीले त्यहाँ पेस गर्यो त्यो हाम्रो गल्ती हो भनेर हामीले स्वीकार गरिसक्यौँ।
ए,
हामीले के गर्नुपर्ने थियो होइन, त्यो त हामीलाई रियलाइज भइसक्यो। हामीले के गर्नु,
त्यस्तो गल्ती गरेर जनता र प्रतिपक्षी उचाल्न पाइन्छ प्रमुख प्रतिपक्षीले?
अब यो कुराहरूलाई छोडिदिनुहोस्, अहिले उचाल्न पाइन्छ पाइँदैन भन्ने कुराहरू होइन। तर भिजिट भिसाका सन्दर्भमा, भिजिट सन्दर्भमा जुन प्रकारको घटना देखा पर्यो, योभन्दा अगाडि पनि कतिपय भएका थिए, यसले त एउटा चाहिँ नयाँ रूप नयाँ आकारमा देखा पर्यो। त्यस कारणले यसलाई चाहिँ नि निष्कर्ष निकालिकन ननिकालिकन हुँदैन भनेर गरिएको हो भिजिट भिसाको प्रकरण चाहिँ। अब त्यहाँ के भयो त भनेर भन्दाखेरि अब यस्तो पोलिटिकल एउटा टर्मोइल जस्तो हामीले चाहिँ नि हामीले अहिले निकास पनि दिनुपर्ने थियो, कतिपय विधेयक पनि पारित गर्नुपर्ने थियो। यी कुराहरूलाई हामीले दूरगामी ढङ्गले अलिकति नबुझिकन बटम लाइन राजीनामा नभइकन हाम्रो अरू केही पनि बढ्दैन, अगाडि बढ्दैन भन्ने ढङ्गको जुन निष्कर्ष निकालियो त्यो निष्कर्ष हाम्रो इम्याच्योर निष्कर्ष थियो भन्ने हामीले गर्नु के पर्दथ्यो हामीले त्यो पनि महसुस गर्यौँ। यो यसको समय के अरे संसद समिति बनाउने कुरा, छानबिन समिति बनाउने कुरा अथवा चाहिँ त्यस्तो प्रकारको आयोग गठन गर्ने कुरा, त्यसलाई जीवित राख्दै संसदीय कारवाहीहरूलाई पनि अगाडि बढाउने प्रक्रियाको गर्नुपर्ने थियो। त्यो नगरिकन हामीले चाहिँ नि बटम लाइन बनाउँदाखेरि अब एकातिर हामीले संसदमा देखा परेको अवरोध सत्ता पक्षले पनि कतिपय विधेयकहरू पारित नहुन्, जस्तो निजामती ऐन सम्बन्धी विधेयकको सम्बन्धमा जुन गरेको षड्यन्त्र हो, पारित पार्लियामेन्टको एउटा समितिले पारित गरेको कुरालाई पनि त्यसलाई उल्टाउने जुन काम गरिदिए, त्यो कुराहरूको त्यसलाई त्यस्ता कुराहरूलाई अवरोध गरिरहे पछाडि आरोप चाहिँ नि प्रतिपक्षलाई लगाउन पाइन्छ। त्यस कारणले अवरोध कन्टिन्युस भन्ने चाहना सत्ता पक्षको देखिसके पछाडि निकासको सन्दर्भमा त्यो निर्णय गर्न पुगेको हो। त्यो निर्णय हामी निम्ति प्रत्युत्पादक भयो, त्यति हो।
ओके, ठिक छ, त्यसलाई छोडिदिउँ। माधव नेपालसँग एकीकृत समाजवादीसँग एकताको कुरा पनि यहाँहरूको स्थायी समिति बैठकमा उठ्यो र विप्लवसँग त एकता गर्ने भनेर निर्णय नै भयो। यो चाहिँ वैचारिक खालको एकता हो या अध्यक्ष प्रचण्ड र माधव नेपालको भेटमा भए जस्तो तपाईँ पनि आन्तरिक रूपमा दबावमा हुनुहुन्छ, म पनि आन्तरिक रूपमा दबावमा छु, त्यसकारण मिल्नुपर्छ? किनभने माओवादी भनेको त संस्थापन कमजोर हुँदाखेरि अरूहरूसँग एकता गरेर आफ्नाहरूलाई फाल्ने पार्टी इतिहास हो नि त। त्यही हो अहिलेको यो पनि निरन्तरता।
हामीले त्यो आफ्नाहरूलाई फालेको इतिहासै छैन। तपाईँले बुझ्नुहोला, बाबुराम भट्टराई फालेर जानुभएको होइन, आफै जानुभएको हो। किनभने उहाँलाई कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठाबाट उहाँ टाढा हुनुभयो, अलग हुनुभयो। उहाँ अहिले कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठामा हुनुहुन्न, त्यस कारणले उहाँलाई फालेर गएको होइन। जहाँसम्म किरणजीहरू हो, उहाँहरू पनि के भयो भन्दाखेरि माओवादी पार्टीले उहाँहरूले वैचारिक सङ्घर्ष भनेर दुई तिनवटा राजनीतिक प्रश्नहरूमा, रणनीतिक प्रश्नहरूमा उहाँहरूले आफ्नो मतभेदहरू, कार्यदिशा सम्बन्धमा उहाँहरूले आफ्नो मतभेद जाहेर गर्नुभयो। त्यस कारणले यो मतभेद अनि संसदीय सङ्घर्षको स्वरूप र संसदीय सङ्घर्षलाई कसरी अगाडि बढाउने भन्ने कुरामा नीतिगत उहाँहरूले फरक राख्नुभयो र त्यहाँबाट उहाँहरू बाहिरिनु भएको, उहाँहरू आफै बाहिर कारवाही
त निस्किहाल भनेर माओवादी जस्तो पार्टीले कम्तीमा भन्दै भन्दैन नि, त्यो निस्किन बाध्य पार्ने हो।
गरिएको होइन। तपाईँले यो कुरा बुझ्नुहोस् कि पार्टीले बाबुरामलाई पनि कारवाही गरे होइन, किरणजीहरूलाई पनि कारवाही गरे होइन, विप्लवलाई पनि कारवाही गरे होइन। तपाईँले भनेअनुसार फालिनु र आफै जानु दुईटा फरक कुराहरू हुन्। मतलब यो पार्टी अब उहाँहरूले आरोप के लगाउनु भयो, यो पार्टी संसदीय भयो भन्ने आरोप लगाएर किरणजीहरू निस्कनु भएको।
हो।
आज त्यो निस्केका साथीहरू फेरि यति बेलाको स्थितिमा एउटा मुख्य धार माओवादी हो जसले नेपालको सन्दर्भमा नेपालकै प्रकारको समाजवादी क्रान्तिलाई अगाडि बढाउन चाहन्छ र यो समाजवादी क्रान्तिलाई अगाडि बढाउनका निम्ति फेरि कम्युनिस्ट आन्दोलनका विचार सहमत हुने शक्तिहरू एकजुट हुनुपर्छ भन्ने कुरा त माधवजीहरू पनि ल्याउनु भयो, विप्लवजीहरू पनि ल्याउनु भयो। त्यस कारणले नयाँ ध्रुवीकरणको प्रक्रियाको थालनी पनि भएको हो र भइरहेको छ। यो कन्टिन्यू प्रोसेस हो। यो नसोच्नु होला कि माओवादीभित्र समस्या पैदा भएका कारणले बाहिर एकताको खोजी गरेको भन्ने कुराहरू होइन।
अहिले एकीकृत समाजवादीको बाध्यता चाहिँ, अहिले एकीकृत समाजवादीसँगको चाहिँ के हो त?
वस्तुगत के हो त, वस्तुगत कुरा त के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान हामीले प्राप्त गरेको संविधान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली जस्ता माथि प्रतिगामी अवसरवादीहरूले हमला गर्न थाले हुनाले त्यसको रक्षा र समाजवादी कार्यदिशालाई अगाडि बढाउनका निम्ति शक्ति सञ्चय गर्नु अनिवार्य छ भनेर यो ध्रुवीकरणको कुराहरू उठाइएको हो।
विप्लवलाई महासचिव बनाउने गरी पार्टीमा ल्याउने तयारी गर्नुभयो हो?
यी कुराहरू यी होइनन्। को महासचिव हुने, को अध्यक्ष हुने, को उपमहासचिव हुने, उपाध्यक्ष हुने केही कुराहरू गरिएको छैन।
विशेष महाधिवेशन बोलाउने भन्ने पनि पटक पटक चर्चा हुन्छ माओवादीमा। अब त महाधिवेशनै आउने समय भइसक्यो, त्यसमा पार्टी नेतृत्वले किन विचार गर्न सकेन बिचमा?
अब यस विषयमा पार्टीको केन्द्रीय समितिको बैठक यो मध्यपहाडी लोकमार्गको अभियान सकिसके पछाडि दसैँ र तिहारको बिचमा पार्टीको केन्द्रीय समितिको बैठक बस्छ। त्यो केन्द्रीय समितिको बैठकले महाधिवेशन बारेमा टुङ्गो लगाउँछ।
त्यो भनेको विशेष महाधिवेशनमा जाने भन्ने हुन्छ अर्थात् महाधिवेशनै
अब कुन चाहिँ महाधिवेशन, विशेष महाधिवेशन हुन्छ वा रेगुलर महाधिवेशन, किनभने हामी 3.5 वर्ष त बिताइसक्यौँ, को आठौँ महाधिवेशन गरेको 3.5 वर्ष बितिसक्यो।
हो। हो।
त्यो 3.5 वर्ष बितिसकेपछि अब यसले वैचारिक राजनैतिक प्रश्नहरूमा, साङ्गठनिक प्रश्नहरूमा, आजका विश्वका राजनीतिका चाहिँ प्रश्नहरूमा, साम्राज्यवादको स्थिति, नेपालको समाजवादी क्रान्तिको आधार, यी सबै कुराहरूको बारेमा विहङ्गम छलफल गर्नुपर्ने जरुरी छ। अन्तर्विरोधहरूमा आएको परिवर्तन, त्यसको विकास, यी सबै कुराहरू बारेमा छलफल गर्नुपर्ने छ। त्यस कारणले साङ्गठनिक व्यवस्थापनको बारेमा, साङ्गठनिक नीतिका बारेमा, मार्क्सवाद, लेनिनवाद, माओवादको आजको सन्दर्भमा, त्यसको प्रयोगको सन्दर्भमा, यी सबै कुरा, मार्क्सवादमा विकासका बारेमा सबै कुराहरूमा हामीले छलफल गर्नुपर्नेछ। त्यस कारणले यो विशेष हुने वा हामीले रेगुलर महाधिवेशन गर्ने भन्ने कुरा केन्द्रीय समितिको बैठकले तय गर्छ।
यहाँको अध्यक्षज्यूको एउटा गजबको बानी छ क्या, त्यो भनेको चाहिँ उहाँले कुनै कुनै बेला एकदम गम्भीर आत्मसमीक्षा गरेर सार्वजनिक रूपमै भनिदिनुहुन्छ। त्यो उहाँले के भन्नुभयो भने, अब कुनै कुनै बेला लाग्छ कि मलाई अब भइसक्यो यो पार्टीको नेतृत्व मैले छोड्नुपर्छ भन्ने लाग्छ, फेरि एकछिनमा साथीहरूको कुरा सुन्छु र ओहो मैले छोड्यो भने त पार्टी खत्तमै हुन्छ भन्छु र फेरि नेतृत्वमा बसिरहन्छु भनेर भन्नुभयो। यो चाहिँ नेतृत्व परिवर्तनको विषय जति बेला पनि उठ्छ नि, विशेष महाधिवेशन पनि त्यसकै अङ्ग हो। यदि यसपटक पनि नेतृत्व परिवर्तन भएन भने पार्टी फुटाउनु बाहेक के हुन्छ विकल्प?
अब यसो भयो, तपाईँले प्रारम्भमा सुन्नु न, तपाईँले प्रारम्भमा भन्नुभयो माओवादीभित्र शक्ति सङ्घर्ष, माओवादीभित्र शक्ति सङ्घर्षै छैन, केही पनि छैन, त्यस्तो शक्ति सङ्घर्षको प्रश्नै होइन। अब एउटा कुरा के हुन्छ भने कुनै कुनै बेला त्यस्तो इम्याच्योर अभिव्यक्ति आउन सक्दछ।
ए
अहिलेको नेतृत्व आजीवन सदाबहार सधैँभरि नेतृत्वमा रहिरहनुपर्छ, यो मान्यता त होइन।
होइन,
नेतृत्व विकासको सन्दर्भमा नयाँ जेनेरेसनलाई अगाडि ल्याउने र उनलाई वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक रूपले सक्षम बनाउने, नयाँ नेतृत्व ल्याउने भनेको वैचारिक राजनीतिक म्याच्युरिटी बिनाको, चेतना बिनाको लिडरसिप ल्याउने भने होइन नि त।
त्यो आजको दिनसम्म अहिलेसम्म माओवादीमा विकास भएको छैन।
त्यो त
एक घन्टापछि भयो त्यो अर्को कुरा,
अब ठिक हो, तपाईँले भनेको कुरा एकदम ठिक हो।
भएको छैन अहिलेसम्म।
आजसम्म अहिले नै त्यो ढङ्गको मान्यता प्राप्त लिडरसिप स्थापित हुन सकिरहेको छैन नै। त्यस कारणले
अर्को शब्द पनि भनिदिउँ नि त्यसो भए।
तपाईँले भनेको प्रचण्डले भन्नुभएको जुन सन्दर्भ उठाउनुभयो, अहिले नै त्यो म्याच्योर नभइसकेका कारणले मैले छोड्दाखेरि लथालिङ्ग हुन्छ कि, त्यस कारणले फेरि गर्नुपर्छ कि भन्ने जो चिन्ता जाहेर गर्नुभयो भन्नुभयो भन्नुहुन्छ नि, यो मानवीय स्वभाव पनि हो कि हामीलाई लाग्दथ्यो कि पहिले पहिले निर्मल लामा म 60 वर्ष पुगेपछि म रिटायर हुन्छु भनेर पहिले नै भन्नुहुन्थ्यो, तर उहाँ 70 वर्ष पुग्दासम्म रिटायर हुने स्थिति होइन।
हो हो।
पछि उहाँले उत्तराधिकारी बनाएर फेरि उहाँ चाहिँ नि 73 वर्षको उमेरबाट बितिहाल्नुभयो। त्यस कारणले यो उत्तराधिकारी निर्माण भनेको हस्तान्तरण होइन, ल तँलाई उत्तराधिकारी बनाए भन्ने होइन, र कसैले मागेर ल म त छोड म बस्छु भन्ने होइन। यो स्वाभाविक विकासको प्रक्रियामा स्थापित हुने हो। वैचारिक
यहाँहरूका आम कार्यकर्तालाई अर्को कुरा पनि स्पष्ट पारिदिनुहोस् न कि प्रचण्ड रहेसम्म त्यो उत्तराधिकारी वा त्यो विकल्प माओवादीमा तयार पनि हुँदैन।
होइन, प्रचण्ड रहेछ भने प्रचण्ड नरहेको स्थितिमा मात्रै अर्को आउने भन्ने हुन्छ र? त्यस्तो होइन नि, त्यस्तो कुराहरू होइन। उत्तराधिकारी भनेको मैले अघि नै भने त्यो उत्तराधिकारी त्यस्तो हुनुपर्छ जो वैचारिक रूपले पनि स्पष्ट होस्, राजनीतिक रूपले पनि उसका चाहिँ सत्ता होस्, साङ्गठनिक चेतना होस् र मार्क्सवादको आधुनिकतम आजको अन्तर्विरोधमा मार्क्सवादको प्रयोगको सन्दर्भमा पनि, मार्क्सवादको डगमेटिक प्रयोग पनि होइन, मार्क्सवादको विकास सँगसँगै त्यसको प्रयोगको निम्ति पनि सक्षम होस्।
हो। ओके
त्यो लिडरसिपको खोजी हो, त्यो लिडरसिपको स्थापनाको प्रश्न हो।
ओके,
छोड म हुन्छु भन्ने प्रश्नले लिडरसिपको विकास हुन्न।
ठिक हो। म
त्यो के हुन्छ, त्यस्तो स्थितिमा लिडरसिपको विद्रोह हुन्छ। अब ऊ मानेन, मैले त विद्रोह गरेँ भन्ने खालको चाहिँ नि त्यो चाहिँ नि शक्ति सङ्घर्षको रूपमा गएको हुन्छ। त्यस कारण अहिले हामीले त्यो सोच बनाएका छैनौँ, त्यस्तो स्थितिमा होइन। अहिले देखा परेको भित्रका केही अलिअलि मतभेदहरू पनि त्यो किसिमले आइपुगेको मतभेद होइनन्,
त्यो चाहिँ चिरिन्छ।
त्यो सबै चिरिन्छ नि, किन नचिरिने?
ओके, अन्तिममा म कार्यक्रमको अन्तिममा पनि छु। यति भन्दै गर्दा अहिले माओवादीमा जस्तो जनार्दन शर्माहरू यसरी प्रचण्ड सर्वस्वीकार्य नेतृत्व भनेर बस्दै गर्ने, जनार्दनले अर्थात् अरू नेताहरूले भने जस्तो प्रत्यक्ष निर्वाचित भएर आउनुहोस् भन्दा पनि नमान्ने हो भने विप्लव, जनार्दन, घनश्याम भूषालका बीचमा अहिले जो चाहिँ भेटघाट बढिरहेको छ भनिएको छ नि, त्यसका कारणले नेतृत्व प्रचण्डले छोड्नु भएन भने पार्टी फुटेर मात्रै जनार्दन अर्थात् अरू कुनै नेता नेतृत्वमा जान सक्ला भन्ने त अन्तिम विकल्प त्यही रहन्छ नि।
यो तपाईँहरूले अहिले जनार्दन जनार्दन भनेर किन दिनु? जनार्दन यो पार्टीको सङ्घर्षबाट आएको नेता हो।
हो।
अहिले पार्टीको पदीय जिम्मेवारीमा उपमहासचिव हुनुहुन्छ, आफ्ना काम जिम्मेवारीमा उहाँले काम गर्नुहुन्छ, गर्नुभएको पनि छ होला। केही समय उहाँले केही कुराहरूका बारेमा आफूलाई चित्त नबुझेको कुरा आन्तरिकभन्दा बाहिर गएर बोलिदिनु भयो, त्यसले पार्टीको सङ्गठनात्मक विधि पद्धतिको बारेमा मिलेन भनेर पार्टीले त्यो कुरा राख्यो। त्यस कारणले गर्दाखेरि अब अर्को नयाँ ध्रुवीकरणको सन्दर्भमा को को हुनुहुन्छ त्यो भोलिको कुराहरू हो। विप्लवजी हुनुहोला, घनश्यामजी हुनुहोला, अथवा चाहिँ झलनाथजी हुनुहोला, अथवा चाहिँ नि माधव नेपालजी हुनुहोला, अरू अरू को हुन सक्दछ। नेपाली कम्युनिस्ट आन्दोलनका अहिले विविध धाराहरू छन्, ती विविध धाराहरूलाई एउटै धारामा ल्याउनका निम्ति वैचारिक राजनीतिक रूपले छलफल बहस, नेपाली क्रान्तिको कार्यदिशा सम्बन्धमा एउटै सोच बनाउन सकियो भने, र यो चुनौतीपूर्ण पनि छ, एउटै सोच बनाउन सकिने चुनौतीपूर्ण पनि छ। र अर्को के हो भने हामीले ल्याएको परिवर्तनलाई पछाडि हट्न नदिने, अगाडि बढ्नका निम्ति शक्ति सञ्चय गर्ने, यो कुराका निम्ति नयाँ ध्रुवीकरण र नयाँ आवश्यकताको चाहिँ लिडरसिप विकासको प्रश्न पनि हामीले भनेका हौँ।
त्यो गुटबन्दीका लागि छलफल चाहिँ होइन भइरहेको।
होइन, हुँदैन, त्यो गरिनु हुँदैन। बन्दी गर्नु भनेको दण्डहीनता भनेको के हो भन्दाखेरि त्यो भित्र पार्टीको आन्तरिक सत्ता प्रतिस्पर्धा हुन्छ दण्डहीनताले। किनभने गुटबन्दी गर्ने बित्तिकै त्यहाँ दण्डहीनता हुन्छ। त्यो दण्डहीनताले के गर्छ भने ठिक ढङ्गको प्रतिस्पर्धा र ठिक ढङ्गको अगाडि बढ्ने कुरामा त्यो व्यवधान सिर्जना गर्छ।
हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।